नमस्ते अनि स्वागत छ न्युज 24 काठमाडौँ च्यानलमा। प्रिय मित्रहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु। यहाँहरूले न्युज 24 काठमाडौँ च्यानलको नाम राखेर कन्टेन्टहरू चाहिँ ट्युटोरियलको बनाउन थालेछ भनेर त्यसरी नकारात्मक नसोचिदिनु होला, किनकि धेरैभन्दा धेरै साथीहरूले आफ्नो प्रोफाइलबाट आफ्नै नामको पेज बनाउनु भएर रिक्वेस्ट पठाउनुहुन्छ, कृपया मेरो पेजलाई लाइक गरिदिनुहोस्, एउटा फ्यान बनाइदिनुपर्छ भनेर त्यसरी अनुरोध गर्नुहुन्छ धेरैभन्दा धेरै साथीहरूले। तर कतिपय साथीहरूले मैले के भनेको छु भन्दाखेरि यसरी होइन नि, तपाईँलाई थाहा छैन र एकदम सिम्पल छ, साथ एकदमै यो चाहिँ इजी छ। तपाईँको प्रोफाइल फेसबुक प्रोफाइलबाट सिधै तपाईँको फेसबुक प्रोफाइलमा भएका जति पनि साथी छन् त्यसलाई अटोमेटिक तपाईँले कपी गरेर उता तपाईँको आफ्नो पर्सनल पेजमा लिएर जान सक्नुहुन्छ, एकदम इजी छ भनेर कतिपय साथीहरूले कन्भिन्स गरेर त्यसरी मैले भनेर सिकाइदिएको पनि छु भनेदेखि कतिपय साथीहरूको पासवर्ड नै म आफै मागेर उहाँहरूको फेसबुक पेज क्रिएट गरेर दिएको अवस्थाहरू पनि छन्। त्यसैले यो चाहिँ एकदमै अहिले चाहिँ सेलिब्रेटीहरू भनौँ अथवा कुनै पनि अलिकति प्रतिष्ठित सर्वसाधारणले पनि फेसबुक पेज बनाएर आफ्ना फ्यानहरू बढाउने क्रम चाहिँ एकदमै जारी भएको कारणले गर्दाखेरि मैले के हो त फेसबुक पेजलाई चाहिँ क्रिएट कसरी गर्ने भन्ने ट्युटोरियल लिएको छु। र एउटा अनुरोध म के गर्न चाहन्छु भन्दाखेरि हामीसँग जोडिएर रहनको लागि र नयाँ नयाँ कुराहरू जान्नको लागि र यहाँहरूलाई लागेका थाहा नपाएका अथवा के कुराहरू छन् भने कृपया यो मेरो फेसबुक पेजमा, फेसबुक प्रोफाइलमा, फेसबुक एकाउन्टमा, फेसबुक पेजहरूमा यसरी समस्या आएको छ, कृपया यसको लागि समाधानको एउटा भिडियो बनाइदिनुहोस् अथवा कसरी हो भनेर त्यसरी तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँको कमेन्टलाई नै मध्यनजर गर्दा फेरि म अर्को भिडियो लिएर तपाईँहरू सामु प्रस्तुत हुनेछु। र अर्को रिक्वेस्ट यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने कृपया आउने भिडियोहरूमा पनि अपडेट रहनको लागि अथवा आउने कुराहरू नेक्स्ट ट्युटोरियलहरूको अथवा नेक्स्ट ज्ञानवर्धक कुराहरू लिएर आउनेछु, सब्सक्राइब गरिदिनुहोस्। अनि ट्युटोरियल कस्तो लाग्यो त, राम्रो नराम्रो कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट बक्समा गएर कृपया कमेन्ट गरिदिनुहोस्। लाइक सेयर त त्यो छँदैछ, पक्कै पनि यहाँहरूले गर्नुहुने नै छ। त्यसैले म आज फेसबुक पेज कसरी क्रिएट गर्ने त भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। फेसबुक पेज कसरी बनाउने भन्ने ट्युटोरियल बनाउन गइरहेका छौँ। फेसबुक पेज बनाउन एकदमै सजिलो छ। हामी गुगल क्रोममा गएर, गुगलमा गएर सर्च गर्दै how to, oh sorry आइसक्यो, how to convert Facebook profile to page भन्ने टाइप गरिसकेपछि हामी सर्च गर्दाखेरि यस्तो खालको इन्टरफेस देख्छौँ। यो इन्टरफेस थोरै एकदमै थोरै अलिकति स्क्रल डाउन गरेर सेकेन्ड स्टेपमा आइपुग्यो भने त्यही नै भनेको हुन्छ, how do I convert my profile to Facebook page भनेर देखिन्छ। त्यसमा क्लिक गऱ्यो भने यस्तो खालको इन्टरफेस आउँछ। तर जुन प्रोफाइलबाट तपाईँले फेसबुक पेज बनाउँदै हुनुहुन्छ त्यो फेसबुक चाहिँ लगइन हुनुपर्छ है। यो चाहिँ मेरो मैले न्युजहरू सेयर गर्नको लागि, अब मैले न्युज पोर्टलहरू चलाउनको लागि मैले एउटा नेपाल खबर भनेर एउटा आइडी बनाएको छु। त्यसमा चाहिँ अहिले साथीहरू कतिजना हुनुहुन्छ भने 210 जना हुनुहुन्छ, भर्खरै अस्ति मात्रै बनाएको हो। र यो 210 जना नै यो आइडी हाम्रो लगइन छ। र यो साथीहरू नै के हो त हाम्रो फेसबुक पेजमा गएर कपी भएर बस्नुहुन्छ भनेदेखि हामी हेरौँ, स्टेप बाई स्टेप हेर्दै जानु होला। हामीले सेकेन्ड स्टेपमा गएका छौँ। हामीले यसरी how do I convert my profile to a Facebook page भनेर यस्तो खालको माथि उसमा क्याप्सन जस्तो बनाउन शीर्षकमा यसरी हामी लेखेको छौँ। र स्क्रल डाउन गर्दै जाने हो भने तलतिर के देख्न सकिन्छ, फर्स्ट नम्बरमा create a Facebook page based on your profile, यसमा क्लिक गर्नुहोस्। एकदम सजिलो छ, धेरै भएर हेर्नुहोस् नआत्तिकन, एकदम सजिलो छ। अनि त्यसपछि त्यसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस आउँछ, do more with page. अनि तल के छ त, जुन आइडीबाट हामी फेसबुक पेज बनाउन गइरहेका छौँ त्यो चाहिँ यहाँनिर सो गर्छ। त्यसपछि हामीले के हो त फेसबुक पेज बनाउने हो र हामी गेट स्टार्टेडमा गएर क्लिक गरिदिने। त्यसपछि चुज क्याटेगोरी छ, तर के को क्याटेगोरी त हाम्रो फेसबुक पेज बनाउँदैछौँ, फेसबुक पेजको क्याटेगोरी हामीले चुज गर्ने धेरै क्याटेगोरीहरू छन् यहाँनिर हेर्नुहुन्छ भनेदेखि video creator, public figure, artist, actor, comedian, musician, fashion model, band, dancer, photographer, biologist अथवा धेरै छन्। तर हामीले के हो त, म एउटा यतिमध्ये एउटा चुज गर्छु। यतिमध्ये तपाईँले एउटा क्याटेगोरी चुज गर्न सक्नुहुन्छ, as you like, whatever you want to make your page category. So म चाहिँ जर्नलिस्टमा क्लिक गरिदिएँ। त्यसपछि क्लिक गरिदिएपछि जर्नलिस्ट अथवा चिफ अथवा video creator, public figure, artist, actor, यसमध्ये एउटा जुनसुकै पनि एउटा चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि यो त नेक्स्टमा गइसकेपछि तपाईँको फेसबुक पेजमा यतिजना साथीहरू चाहिँ फेसबुक पेजमा जाँदैछन् है भनेर यसरी देखाइदिएको हुन्छ। एड फ्रेन्ड्स एन्ड फलोवर्स भनेर यसरी माथि देखाइरहेको हुन्छ। अनि यहाँनिर हेर्नुहुन्छ भने फ्रेन्ड्स कतिजना, 211 जना। हाम्रो त्यो आइडीमा कतिजना हुनुहुन्थ्यो, 210 जना हुनुहुन्थ्यो, तर एकजना यता बढाइदिन्छ, कहिले एक दुईजना घटाइदिन्छ पनि, एक दुईजना बढाइदिन्छ पनि। त्यस्तै यो अटोमेटिकै यसरी आउँछ, तर कहिलेकाहीँ नआउन पनि सक्छ है। तर नआउँदाखेरि चाहिँ के हो, हामीले यहाँ सिलेक्ट अल गरिदियौँ भनेदेखि सबै आउँछन्। हामीले सिलेक्ट अल गऱ्यौँ, अनि त्यसपछि के हो त, स्क्रोल डाउन गर्दै गयो भने तलतिर के भेट्छ, हामी यो स्क्रोल डाउन गर्दै साथीहरू हेर्ने कुरा हो। यदि कुनै पनि साथीहरू चाहनु भएन राख्न भनेदेखि यसरी फाल्न पनि सक्नुहुन्छ। तर फेसबुक पेज हामीले बनाउनुको अर्थ नै त्यही हो कि हामी सबै साथीहरूलाई चाहिँ समेट्छौँ भन्ने कुरा हो। त्यही कारणले गर्दाखेरि अब हामी अब अर्को स्टेपमा जाउँ अथवा अगाडि बढ्दै जाउँ भिडियोको। त्यसपछि हामी के गर्छौँ, सबै साथीहरूलाई सिलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्छौँ। त्यसपछि
का पानी है ये।
यस्तो खालको इन्टरफेस हामी देख्छौँ। भिडियोहरू छैन, यो फेसबुक प्रोफाइलमा चाहिँ हाम्रो भिडियोहरू केही पनि छैन। सोधेको छ भिडियोहरू पनि कपी गर्ने हो कि अथवा फोटोहरू पनि कपी गर्ने हो कि पेजमा गएर भनेर गरेको हुन्छ। कपी गर्न यदि भिडियोहरू छ भने यहाँ भिडियो सो गर्छ, अनि सिलेक्ट अल गरिदिनु भयो भनेदेखि किनभने यहाँ सोधिरहेको तलतिर हेर्नु पनि सोध्छ, you can also copy your live videos to your new page भनेर सोधिरहेको हुन्छ। छैन हामीसँग भिडियोहरू, किन भन्दा नयाँ आइडी हो। तपाईँको भएका यी आइडीमा भएका सब कुराहरू कपी गरेर उता लिएर जान सक्नुहुन्छ। फोटोहरू अथवा फोटोहरू यसरी मानिलिउँ, हामी एउटा फोटो छ त्यसलाई पनि कपी गर्नु चाह्यो भनेदेखि सिलेक्ट गरिदिने, लिएर जान्छ। एल्बम छ भने यदि चाहनुहुन्छ राख्न भनेदेखि राख्न सक्नुहुन्छ आफ्नो प्राइभेट फेसबुक पेज हो नि त। त्यसपछि हामी नेक्स्ट गर्दै जाउँ। फेरि यहाँ पनि देखाइदिन्छ क्याटेगोरी। यदि तपाईँले मन पराउनु भएन त्यो क्याटेगोरी भनेदेखि यहाँ गएर एडिट गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। अनि साथीहरू पनि यदि हटाउन अथवा राख्न, हटाउन कसैले हटाउन चाहनुहुन्छ भने यता त अझ फेरि पनि अर्को अप्सन दिन्छ। अनि त्यहाँ फोटोहरू, भिडियोजहरू त्यहाँ यदि कपी गर्नुभएको कुनै अलिकति नचाहिने कुराहरू आएको छ भने त्यहाँबाट एडिट गरेर फाल्न पनि सक्नुहुन्छ है। अब त्यो कसै कुनै पनि सबै ठिक छ अथवा अझ उसले पनि सोधेको छ, make sure that everythings are ready भनेर सोध्छ। हामी रेडी छौँ, ठिक छ, हामी अगाडि बढौँ। फेरि क्रिएट पेज भनेर भन्छ, अब क्रिएटिङ हुँदैछ। यो नै अन्तिम स्टेप हो। अब यो त तपाईँको फेसबुक पेज चाहिँ क्रिएट हुँदैछ। हेर्नुहोस् एकछिनमै यो त फेसबुक पेज क्रिएट भइसक्यो। हेर्नुभयो त, यो चाहिँ त्यही आइडीको प्रोफाइल हो भनेदेखि यो आइडीको के हो, हामीले पेज बनायौँ। हेर्नुहोस् त, creating your page, it may take a while to add your content, will notify you when your page is ready भनेर भनेको छ। अलमोस्ट रेडी भइसक्यो यो, र पनि थोरै टाइम केही ल्याउँछ। हेर्दै गयो भनेदेखि यदि भोलि बिहान आउने साथीहरू, नयाँ साथीहरूलाई पनि एड गर्न चाहिँ सक्नुहुन्छ। त्यो चाहिँ फेरि दोस्रो स्टेप हो। यसलाई योमा आउने साथीहरू जस 15 दिनसम्म भ्यालिड हुन्छ अनि नयाँ साथीहरूलाई तपाईँहरूले जोड्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँहरू यदि इच्छुक हुनुभयो भनेदेखि त्यो अर्को भिडियोमा म तपाईँहरूलाई सेयर गर्नेछु। हामी अब यो चाहिँ अब हाम्रो भिडियो सरी पेज चाहिँ रेडी भयो भन्ने कुरा हो।
भैया नि।
भिडियो ट्युटोरियल कस्तो लाग्यो त तपाईँहरूलाई? मन पर्यो, राम्रो नराम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। राम्रो नराम्रो अथवा अन्य सल्लाह सुझाव जानकारीहरू केही छन् भने यहाँहरूले कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन सक्नुहुनेछ।
भैया।
र यहाँहरूका केही विशेष जानकारीहरू लिन चाहनुहुन्छ भने फेसबुक पेज सम्बन्धी, फेसबुक सम्बन्धी, युट्युब सम्बन्धी केही कुराहरू जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर तपाईँहरूको समस्या चाहिँ कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ। कृपया हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र अन्य अर्को भिडियोमा हामी भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु भएर अर्को भिडियोमा हामी भेट हुनेछौँ भन्दै अहिले चाहिँ बाई।